Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर भीम रावलसँग। उहाँसँग चाहिँ नि अहिलेको बदलिँदो राजनीतिक परिस्थितिको बारेमा मात्र होइन, उहाँले नै अहिले लिनुभएको निर्णयको बारेमा पनि चर्चा गर्नेछौँ। नेपाली कम्युनिस्ट पार्टी, त्यो पार्टीसँग उहाँ पनि जोडिनु भएको छ। एउटा महत्त्वपूर्ण नेता मध्येको एकजना डाक्टर भीम रावल हो। अब त त्यो कम्युनिस्ट पार्टीमा के भन्न थालेको र त्योभन्दा बाहिर पनि के भन्न थालेको सुनियो भने सुदूरपश्चिमको नेता त भीम रावल हो भनेर उहाँ स्वयंले के मूल्याङ्कन गरिराख्नु भएको छ र त्यो पार्टी जुन पार्टीको संयोजक पुष्पकमल दाहाल हुनुहुन्छ, सहसंयोजक माधव नेपाल हुनुहुन्छ र त्यो पार्टीमा उहाँ पनि अहिले जोडिनु भएको छ। त्यसले के गर्छ? पर्सिको चुनावलाई लक्ष्य गरेर त्यो पार्टी गठन भएको हो कि अथवा चाहिँ नि त्यसका लक्ष्यहरू बेग्लै प्रकारको छ? किनभने उहाँ एउटा अलग्गै अभियान चलाइराख्नु भएको थियो जब नेकपा एमालेबाट अलग हुनुभयो। त्यो अभियान त्यहाँ लगेर उहाँले किन जोड्नुभयो? त्यो पार्टीमा उहाँले देखेको आशा के हो? र धेरै मानिसहरू राजनीतिप्रति होइन कि देश नै थाङथिलो भएको छ, माथि उठ्दैन कि क्या हो भनेर निराशा प्रकट गरिरहेका छन्। त्यस्तोमा राष्ट्रवादी छवि बनाउनु भएको भीम रावलले के आशा देख्नु भएको छ? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
धेरै मानिसलाई चाहिँ नि तपाईँ प्रचण्डजीसँग, माधव नेपालसँग त्यसरी जोडिनुहुन्छ भन्ने लागेको रहेनछ। तपाईँको यो सरप्राइज डिसिजनै लागेको रहेछ। केले तपाईँलाई त्यसरी उत्प्रेरित गर्यो?
मैले नेकपा एमालेबाट मेरो सदस्यता समेत खारेज गरिएपछि मैले त्यो पार्टीमा यो देशको सर्वोपरि हितको लागि जे जति प्रयास गरेँ, राजनीतिक र वैचारिक सङ्घर्ष गरेँ, अब त्यही भावधारालाई अगाडि बढाउनलाई मातृभूमि जागरण अभियान नेपालको माध्यमबाट म आफ्ना गतिविधि गरि नै रहेको थिएँ। तर भदौ 23 र 24 गते देशमा अकल्पनीय घटना घट्यो। विशेष गरी 24 गतेको घटनाले हाम्रा शासन प्रशासनका केन्द्रहरूलाई ध्वस्त गरिदियो र यही प्रसङ्गमा त्यसमा जे जस्ता शक्तिहरूले भूमिका खेले भन्ने बाहिर आयो। अब यो अवस्थामा अब राष्ट्रलाई कसरी अगाडि बढाउनु भन्ने चुनौती अगाडि देखेँ मैले। 1, 2 आम निर्वाचनको घोषणा भयो फागुन महिनामा। अब मैले त आफ्नो योजनामा फागुनसम्म पार्टी खोल्नु पर्ला भन्ने हामी योजनामा काम गरिरहेको थियौँ। अब फागुनमा त चुनावै हुने भयो। अब 77 जिल्ला प्रवास सबैतिर नेपालीहरूको बिचमा पुग्नुपर्ने आवश्यकता देखियो। अब यस्तो स्थितिमा राष्ट्रले जुन क्षति बेहोरेको छ, यसको स्वाधीनता, यसको आत्मनिर्णयको अधिकारको सुरक्षा गर्नको लागि समेत ठुलो शक्तिको आवश्यकता मैले देखेँ। त्यस प्रसङ्गमा अब विगतमा नेकपा छँदाखेरि पुष्पकमल दाहाल प्रचण्डजीसँग पनि सङ्गत गरेको, त्यति बेला केपी ओलीजी र पुष्पकमल दाहाल प्रचण्डजीले नै हस्ताक्षर गरेर दुईवटा पार्टीको एकीकरण भएको सबैलाई थाहा छ। माधव कुमार नेपालजीसँग त 35 सालदेखिको मेरो सङ्गत, नेकपा मालेकालदेखिको। तलको पङ्क्ति जुन छ सङ्गठन, त्यसमा नेकपा छँदाखेरि पनि धेरै मान्छेसँग मैले सङ्गत गरेँ। म सुदूरपश्चिम प्रदेशको इन्चार्ज नै थिएँ त्यति बेला। अब समाजवादीमा रहेका साथीहरू त धेरै जस्तो विगतमा एमालेमै रहेका साथीहरू हुन्। त्यसो भएको हुनाले यो पङ्क्तिसँग अगाडि लागेर एउटा सशक्त शक्ति बनाइयो भने भदौ 24मा यो राष्ट्रले जस्तो क्षति बेहोरेको छ, जुन खतरा देशमाथि छ, त्यसलाई रोक्नको लागि राजनीतिक रूपमा अगाडि जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्यो। त्यसकारण मूलत चुनावभन्दा पनि यो राष्ट्रको जुन क्षति भयो, बाह्य हस्तक्षेपका जस्ता कुराहरू देखिए, उनीहरूका गतिविधिहरूको बारेमा जे जस्ता कुराहरू बाहिर आए, यो स्थितिमा राष्ट्रलाई नजोगाउने हो भने त हाम्रो दीर्घकालीन अस्तित्व नै खतरामा पर्ने भयो।
त्यसलाई जोगाउनुको लागि त बलियो शक्ति चाहियो। त्यो बलियो शक्ति हिजोदेखि मैले काम गरेको मसँग निकट को मानिसहरू छन् त भन्दा अहिले जुन नेपाली कम्युनिस्ट पार्टी बन्यो त्यो अन्तर्गत क्रियाशील मानिसहरूसँग नै मेरो निकटता विगतमा भएको हुनाले यो शक्तिसँग गयो भने हामी अझ एउटा ठुलो शक्ति निर्माण गरेर राष्ट्रलाई जोगाउन सक्छौँ भन्ने लागेर अनि मातृभूमि जागरण अभियान नेपाललाई नेपाली कम्युनिस्ट पार्टीसँग एकीकरण गर्ने टुङ्गोमा हामीहरू पुगेका हौँ।
त्यो सम्भावना त अथवा त्यो अवसर त तपाईँलाई समाजवादी पार्टीमा जानको लागि पनि थियो, त्यति बेला तपाईँले माधव नेपाललाई स्वीकार गर्नु भएन, अहिले स्वीकार गर्नुपर्ने के बात?
त्यो बेला दुईटा स्थिति थियो। एउटा त 10 बुँदे सहमति भएको थियो जसमा मलाई उहाँहरूले नै हस्ताक्षर गर भनेर मैले हस्ताक्षर गरेको थिएँ, पार्टी विभाजन नगर्ने भनेर। त्यो एउटा नैतिक बन्धन थियो। अब राजनीतिमा त एउटा नैतिकता आदर्शलाई सम्पूर्ण रूपमा त्याग्ने हो भने त त्यो त जनता र देशको लागि उपयोगी हुनुको सट्टा व्यक्तिको स्वार्थतर्फ उन्मुख भएको ठहरिने, एउटा त्यो कारणले म रोकिएँ। दोस्रो, समाज जुन एकीकृत समाज पार्टी बन्यो, एकीकृत समाजवादी पार्टी आफैमा पहिले पार्टी खोलेको भए जुन बेला मैले भनेको थिएँ त्यो शक्तिशाली हुन्थ्यो, तर पछि हस्ताक्षर गरिसकेपछि त्यसमा भएका पनि थुप्रै साथीहरू नेकपा एमालेमै रहने निष्कर्षमा पुगिसक्नु भएको थियो। त्यो अवस्थामा त्यसले वाञ्छित राष्ट्रिय शक्ति एक ठाउँमा सिर्जना गर्छ कि गर्दैन भन्ने मलाई दुविधा थियो। पछि निर्वाचनले मेरो दुविधालाई सत्य पनि प्रमाणित गर्यो, किनभने त्यो पार्टी राष्ट्रिय पार्टी बन्न सकेन।
सुरुमै तपाईँ त्यसमा जोइन हुनुभएको भए त त्यो पार्टी राष्ट्रिय पार्टी पनि बन्थ्यो होला, माधव नेपाललाई ठुलो आँट भरोसा पनि हुन्थ्यो होला।
त्यो सम्भावनाको कुरा त हो, तर मलाई सँगसँगै मैले अघि भने नि 10 बुँदे सहमति नेकपा एमालेलाई विभाजन नगर्ने, त्यसलाई अगाडि बढाउने भन्ने नैतिक बन्धनको स्थिति थियो त्यहाँ।
एक हिसाबले भन्दा अर्को हिसाबले हेर्दाखेरि चाहिँ नि अथवा माधव नेपालको एङ्गलबाट सोच्ने हो भने चाहिँ तपाईँले उहाँलाई पत्याउनु भएन भन्ने पनि हो।
होइन, त्यस्तो होइन।
अहिले चाहिँ यो नेपाली कम्युनिस्ट पार्टीमा तपाईँ जोडिँदाखेरि अब यो देशमा एउटा राष्ट्रवादी चाहिँ उभार ल्याउनु पर्ने अवस्था छ, किनभने देशको अस्तित्व खतरामा छ भन्ने तपाईँको जुन पृष्ठभूमिको भनाइ जुन छ त्योसँग जोड्ने हो भने पुष्पकमल दाहालजीलाई हेरेर र उहाँले चलाएको माओवादी मुभमेन्टलाई हेरेर त धेरै मानिसले उहाँको राष्ट्रभक्तिमाथि उहाँको निष्ठामाथि शङ्का गर्छन् नि। तपाईँ त्यहाँ जोडिँदा त ए भीम रावल पनि ला म त्यो देख्छु क्या।
नेपालमा राजनीतिक दल र त्यसका शीर्ष नेताहरूबाट जे जस्ता गतिविधि विगतमा भए नि त्यसप्रति राजनीतिक क्षेत्रमा जे जस्ता प्रश्न उठे अनि जनताको असन्तुष्टि जस्तो देखियो, विरोध र आलोचना जस्तो देखियो, त्यसले गर्दा अहिले पनि मानिसहरूले त्यस्तो होला र देशभक्तिपूर्ण बाटो होला र भनेर कतिपय प्रश्न उठाएको मैले पनि पढेको छु। तर अहिले यो भदौको 23-24को घटनापछि स्वयं पुष्पकमल दाहाल प्रचण्डजी, माधव कुमार नेपालजी र अरू सबै नेताहरू उहाँहरू पनि होइन अब हामीले चाहिँ राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि जानुपर्छ भन्ने पहिले पनि भन्नुहुन्थ्यो भन्न त, तर अहिले धेरै ठुलो उहाँहरूले त्यसमा प्रतिबद्धता जनाएर निष्कर्ष निकालेको जस्तो मैले देखेको छु। एउटा
म भने मतलब चाहिँ नेतृत्व त्याग्नको लागि उहाँहरू चाहिँ तयार हुनुभएको छ
नेतृत्व त्याग्ने कुरामा त अब केही नेताहरूले त जस्तो उदाहरणलाई माधव कुमार नेपालले त उहाँले अन्तर्वार्तै दिएर भन्नुभयो हामी महाधिवेशन पछि हामीले अरूलाई नेतृत्व दिनुपर्छ भनेर उहाँले त खुलेआम भन्नुभयो।
प्रचण्डजीले।
अब प्रचण्डजीले खुलेआम त्यसरी भन्नुभएको त छैन, तर उहाँहरू अब महाधिवेशन गरौँ, महाधिवेशनपछि हामी नेतृत्वको पुनर्संरचनाको बारेमा पनि सोच्छौँ उहाँले भन्नुभएको छ। तर म त्यो हेरेर मात्रै गएको होइन, उहाँले नेतृत्व छोड्नु होला भन्ने र म त्यहाँ जाउँला भनेर मैले त्यसरी सोचेको होइन कि।
तर त्यसैमा मैले अझै पनि शङ्का गरिकन प्रश्न गरेको थिएँ, पुष्पकमल दाहालजीको चाहिँ नि भारतमा बसेर नेपाल विरुद्ध आन्दोलन गरेको पृष्ठभूमि त छ नि त, जतिसुकै तितो लागे पनि उहाँले राष्ट्रभूमिको निष्ठामाथि अथवा राष्ट्रभक्ति पूर्ण भाव प्रकट गर्नुहुन्छ भनेर तपाईँले कसरी विश्वास गर्नुभयो?
अनि यस्तो हुन्छ, त्यो आन्दोलनलाई पनि अब विभिन्न तरिकाले चर्चा परिचर्चा त गरिएकै छ होइन। अब त्यसलाई पनि त्यो आन्दोलन जसरी भयो पछि गएर सबै पार्टी मिलेर त विस्तृत शान्ति सम्झौता गरे। ओलीजीले नै प्रचण्डजीसँग गोप्य सम्झौता गरेर प्रधानमन्त्री आधा आधा हुने भनेर उहाँले नेकपा बनाउने कुरामा पहल गर्नुभयो। हामी पनि सबै नेकपामै गयौँ, गएको हो नि त। यो अहिले मात्रै हठात नयाँ कुरो भएदेखि एउटा कुरा हुन्थ्यो। नेकपा छँदाखेरि पनि अलिकति सङ्गत गरियो, उहाँहरूका पनि कैयौँ विगतका कुरा जनयुद्ध भनेर जुन उहाँहरूले गर्नुभयो त्यो बेलाका थुप्रै कुराहरूमा परिवर्तन भयो, कतिपय कुराहरू छोडियो। अहिले भन्नुहुन्छ भने त अहिले त नेपाली कम्युनिस्ट पार्टी हो नि त, अहिले माओवादी होइन नि, होइन? त्यो पनि एउटा हेर्ने विश्लेषण गर्ने कुरा हो नि।
तर प्रचण्डजी त त्यही नै हो नि, त्यही व्यक्ति नै हो नि त।
यी सबै कुराले गर्दा होइन, व्यक्ति यस्तो हुन्छ, व्यक्ति पनि हेर्नुहोस् न, तपाईँ प्रचण्डजी त त्यो जनयुद्धकालको त्यो व्यक्ति हो, तर आएर पछि के हुनुभयो, काङ्ग्रेससहित काङ्ग्रेससँग मिलेर प्रधानमन्त्री हुने, आदि इत्यादि त भएको हामीले देख्यौँ नि त।
त्यो त फाइदाको लागि।
त्यो व्यक्ति त मैले भन्नु खोजेको के हो भने व्यक्ति उस्तै रहिरहँदैन, सधैँ व्यक्तिहरू उस्तै रहिरहँदैनन्। जस्तो भन्नुहोस्, कुनै बेला केपी ओलीजीकै कुरा गरौँ, उहाँ चाहिँ झापामा जति बेला त्यो जमिनदारलाई काटेर राजनीति गर्नुपर्छ, जमिनदारलाई नकाटिकन वर्ग सङ्घर्ष हुँदैन भन्ने हुनुहुन्थ्यो, त्यहाँबाट आज उहाँ कहाँ पुग्नुभयो त? त्यसैले व्यक्तिमा पनि परिवर्तन हुन्छ।
जति पोजिटिभ तपाईँ पुष्पकमल दाहालप्रति हुनुहुन्छ त्यति नै पोजिटिभ केपी शर्मा ओलीप्रति किन हुनुहुन्न?
होइन, त्यस्तो होइन। मैले पुष्पकमल दाहालजीसँग त धेरै पछिको सङ्गत हो मेरो, तर आरम्भदेखिको सङ्गत त ओलीजीसँगै हो नि, किनभने म त कोअर्डिनेसन केन्द्र हुँदै नेकपा माले हुँदै आएको हो नि त। जुन जुन त्यो
त्यसो हो भने त अहिले तपाईँको मातृभूमि जागरण अभियान त नेकपा एमालेमा चाहिँ जोडिनु पर्थ्यो नि त।
होइन, यसो भयो, त्यो पहिले ओलीजीसँगै हो मेरो लामो सङ्गत, तर के भयो भने ओलीजीले त्यो पार्टीका जुन मूल्य मान्यताहरू थिए त्यहाँभित्रको जुन न्यूनतम रूपमा जुन त्यो पार्टीको विधानमा लेखिएको छ सदस्यहरू सार्वभौम हुनेछन् भन्ने कुरा, त्यसलाई पनि समाप्त गरेर अझ पछि मदन भण्डारीले अगाडि सार्नुभएको जनताको बहुदलीय जनवादी कार्यक्रमलाई समेत समाप्त गरेर उहाँ त एकल निरङ्कुश स्वेच्छाचारी बाटोमा हिँड्नुभयो नि त। त्यो हामी यदि त्यही मान्ने भए त पञ्चायतको विरुद्ध किन लडिरहनु पर्थ्यो र? त्यो हो एउटा कुरा। दोस्रो, मैले पुष्पकमल दाहाल प्रचण्डजीसँग एकदमै निकटता अनि ओलीजीलाई एकदमै घृणा गर्ने त्यस्तो होइन। ओलीजीका पनि मैले गलत कुराहरू जो राष्ट्रको हित विपरीत छन्, जो सङ्गठनको परिपाटीसँग मिल्दैनन्, सिद्धान्तसँग मिल्दैनन्, जनताको आकाङ्क्षा देशको आवश्यकता अनुरूप छैनन्, मैले त्यसको आलोचना गरेको हेर्नुहोस् होइन। अब अहिले पुष्पकमल दाहाल प्रचण्डजीसँग त त्यति बेला नेकपा छँदा त सम्झौता गर्ने त ओलीजी नै हो, म होइन। म स्वाभाविक रूपमा त्यो एमाले मिसिएपछि म पनि मिसिएँ, आफ्नो उपाध्यक्ष पदै गुमाएँ मैले त्यति बेला महाधिवेशनबाट चुनिएको। ओलीजीले भन्नुभयो पछि एमाले हुँदा म त महाधिवेशनबाट चुनिएको हुँ नि, मलाई अध्यक्षबाट निकाल्न पाइन्छ भन्नुभयो। तर उहाँले बालुवाटारमा हामीलाई नबोलाएर 900 जनाको केन्द्रीय समिति बनाउँदा हामीलाई पदाधिकारीबाट निकालिदिनु भयो उहाँले। आफू चाहिँ महाधिवेशनबाट चुनिएको रे, म सबभन्दा बढी मत ल्याएर जितेको हेर्नुहोस् नौ महाधिवेशनमा, हाम्रो निकालिदिनु भयो। त्यसकारण यस्तो प्रकारको उहाँका गतिविधिले गर्दा सिद्धान्त, नीति, कार्यक्रम देशलाई अगाडि बढाउने कुनै पनि कुरा त्यहाँ बाँकी नरहेपछि त अब मैले त्यो त्यस्तो कुराको पछि लागिरहनु पर्ने त आवश्यकता भएन। तैपनि म अडेकै थिएँ त्यहाँ देशभक्तहरूको, म यो सिद्ध्याउँछु, त्यहाँ देशभक्तहरूको ठुलो पङ्क्ति भएको हुने तैपनि म अडेकै थिएँ।
होइन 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 उहाँ
अन्त त मैले छोडेको होइन नि त, उहाँले मेरो सदस्यलाई खारिज गरिदिनु भयो। अनि उहाँले सदस्य खारिज गरेपछि अनि उहाँलाई म के प्रेम गर्छु तपाईँ भनेर आलिङ्गन गरिरहने कुरा त भएन नि।
त्यसपछि पनि उहाँको एउटा अभियान घर फर्क भन्ने थियो नि त, बडा मृदु भाषामा ढोका खुल्ला छ है भनेर चाहिँ उहाँले त्यो 8 फिटकै ढोका ओपन गरिराख्नु भएको थियो तपाईँलाई पनि।
त्यो नक्कली कुरा हो, त्यो झ्यालको ढोका मात्रै खुलेको हो। त्यो पनि आफूलाई मन लागेलाई बन्द गर्ने गरी। कसरी भने विद्यादेवी भण्डारी, म उदाहरण दिन्छु ताजा, मेरो चाहिँ छोडिदिनुहोस् कुरा। विद्यादेवी भण्डारीजीको सहयोगबाट ओलीजी विगतमा अगाडि बढ्ने कुरामा ठुलो आड उहाँले प्राप्त गर्नुभएको। विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिजीको नवीकृत भइसकेको सदस्यतालाई उहाँले खारिज गरिदिनु भयो। भनेपछि त्यो ढोका खोलेको हो होइन, उहाँको एउटा खेल, सत्ताको खेलको एउटा अङ्ग के हो भने एकीकृत समाजवादी र माओवादी केन्द्रमा एकता हुन लाग्यो हुनाले त्यो एकीकृत समाजवादी छिटो फुटोस् र जसले माओवादीमा जान अलिकति हिचकिचाइरहेका मान्छेहरू सबै आफ्नो धोक्रोमा भरिउन् भनेर उहाँले गरे हो त्यो। अब यसको अर्को उदाहरण, एउटा त मैले पूर्व राष्ट्रपतिजीको सदस्यताको कुरा गरेँ, अर्को सुन्नु, जुन दिन उहाँले त्यो त्यहाँबाट जाने केही व्यक्तिहरूलाई उहाँले जुन प्रवेश गराउनु भयो नि पार्टीमा, उहाँले दुईवटा कुरा गर्नुभयो। एक, तपाईँहरू व्यक्ति व्यक्तिको रूपमा मात्रै प्रवेश हो, त्यहाँ अर्को पार्टीमा भएको समूह प्रवेश गर्नु पाउनुहुन्न, एक, यसको अर्थ सबैलाई थाहा छ। दोस्रो के भन्नुभयो भने उहाँहरूलाई हामीले ल्याएको होइन, आफै आएको हुन् पहिल्यै दिन। त्यसैले त्यो एकदम नक्कली र एउटा राजनीतिक चातुर्यतापूर्ण कुरा मात्र
त्यो घर फर्क भन्नेले तपाईँलाई पटक्कै छोएन त्यस भएदेखि।
हो, त्यो भनेकै होइन।
उहाँको मैले सुनिरहेको थिएँ,
त्यो घर फर्क भने आएन। त्यो के भने भन्दाखेरि विभिन्न ठाउँका एक एकजना व्यक्तिहरू जुन मेरो यो झोले भन्ने र मैले झोले हो भन्न भनेको छु नि, त्यो झोले हुन आऊ भने हो त्यो, नत्र त व्यक्ति व्यक्ति आऊ, आएकालाई पनि मैले बोलाएन आफै आएका आऊ किन भन्नु पर्थ्यो र?
ए आत्मसम्मानसहित आऊ भनेर आह्वान गरेको होइन त्यो।
सुन्न, आत्मसम्मान आउने आएको मान्छेलाई पहिल्यै दिन मैले बोलाएको होइन आफै आएको भन्छ त कुनै व्यक्तिले? तपाईँ कल्पना गर्नु।
यता चाहिँ यता 10-11वटा घटकहरू मिलेर चाहिँ नेपाली कम्युनिस्ट पार्टी, यसपालि नाम पनि बडा गजबको छ, नेपाली कम्युनिस्ट पार्टी होइन, यता नेपाली कङ्ग्रेस भनेको छ नेपाली कम्युनिस्ट पार्टी। त्यहाँ टिप्पणी देखिरहेको छु मैले एमालेमा भएका मानिसहरू र अरू मानिसहरूको, यो चाहिँ 8-10वटा टालाहरू चाहिँ टालेर बनाएको नयाँ चाहिँ कपडा जस्तो भयो भनेर चाहिँ नि।
यसमा तपाईँको विशेष टिप्पणी के छ?
यो कस्तो भने नि, एउटा कथा छ नि, फ्याउरोले अङ्गुरो मिल्नु भयो भन्ने कथा छ नि, त्यो त्यस्तै हो। म तपाईँलाई सम्झाउनु, मैले त नेपालमा साम्यवादी आन्दोलन उद्योग र विकास भन्ने किताब मैले 39-40 सालमा लेखेको। मेरो त्यो किताबको पछाडि मैले एउटा चार्ट बनाएको छु क्या, त्यो हेर्नुभयो भने के देखिन्छ भने तत्कालीन नेकपा माले 21वटा समूह मिलेर बनेको तत्कालीन नेकपा माले। पछि नेकपा एमाले बनाउँदाखेरि पनि मनमोहनजीको नेतृत्वमा नेकपा मार्क्सवादी भन्ने पार्टी थियो। त्यो र अरू थुप्रै सयौँ व्यक्तिहरू जो राप्रपासँग सम्बद्ध, माओवादीसँग सम्बद्ध, काङ्ग्रेससँग सम्बद्ध, यी सबै आएर यही समाजबाट मान्छे लिने हो नि त। यही समाजबाट मान्छे नलिएर के आकाशबाट आउँछ र पार्टी बलियो हुन्छ र?
भनेपछि
त्यसरी त्यो पार्टी नेकपा एमाले एकदमै फराकिलो बलियो बनेको हो। अनि अहिले विगतमा हामीले त्यसरी निर्माण गरेको, म आफै त्यसको सङ्गठक हुँ, विद्यार्थी, बुद्धिजीवी, प्रवास एमालेमा। अनि अहिले अब नेपाली कम्युनिस्ट पार्टीमा समाज, एकीकृत समाजवादी, माओवादी केन्द्र लगायत सबै मान्छेहरू जोडिँदा उहाँहरूलाई के भयो भने यो खासमा अब कमजोर भइने भयो, अब अप्ठ्यारो पर्ने भयो भनेर चसक्क बिजाएपछि आएको त्यो शब्द बाहेक त्यो के पनि होइन।
किन एमाले जनले चाहिँ नि यो चुनावसम्मको एकता हो, चुनावपछि हेर्नु होला तितर बितर हुन्छ भनेर किन भनिरहेका छन्? मैले नबुझेको।
त्यो विगतको उहाँहरूको आफ्नै गतिविधिलाई हेरे होला, किनभने नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता भयो, निर्वाचनमा हामीले झन्डै 2/3 ल्यायौँ। तर जब केपी ओलीजी र पुष्पकमल दाहालजीको बिचमा भएको जुन गोप्य सम्झौता थियो आधा आधा बाँड्ने भनेर, समय बित्दै गएपछि ओलीजीलाई त अब आफ्नो समय नजिकै आउँदैछ भन्ने लाग्यो, अनि उहाँ चाहिँ पद नछोड्ने षड्यन्त्र गर्न थाल्नुभयो। म त त्यसको साँच्चै हो नि त्यहाँभित्र। विष्णु प्रसाद पौडेलजीको संयोजकत्वमा बनेको कार्यदलले उहाँको त्यो मनस्थितिलाई बुझेर 5 वर्ष उहाँ प्रधानमन्त्री हुनुहोस् ठिक छ, कार्यकारी अध्यक्ष त्यसो भए प्रचण्डजीलाई गरिदिउँ भनेर त एकदम सहमतिपूर्ण हामीले प्रतिवेदन बुझायौँ। दुवैजनाले हामीलाई बालुवाटारमा विशेष धन्यवाद दिनुभयो, तर पछि केपी ओलीजीले त्यसलाई कार्यान्वयन हुन दिनु भएन। त्यसकारण उहाँले आफूले चुनाव गरेर जसरी पनि प्रधानमन्त्री हुने दाउ खेल्याएर उहाँकै प्रशिक्षणमा झोले हुँ भन्ने जसको मानसिकता छ नि, अब उहाँहरूले त त्यो आफूले दाउ गरेको कुरा अरूले पनि त्यही गर्छ होला भनेर उहाँहरूलाई लागेको हो।
यो अहिले नेपाली कम्युनिस्ट पार्टीको बारेमा चाहिँ नि फेरि एउटा टिप्पणी मैले के सुनिराखेको छु अथवा एउटा विश्लेषण के सुनिराखेको छु भने प्रचण्डजीलाई उहाँहरूको त्यति बेलाको माओवादीको अधिवेशन गर्नुपर्ने एउटा बाध्यता थियो। एउटा कुनै पार्टीसँग एकता गरेर आफ्नो कार्यकाल लम्ब्याउने, 5 वर्ष लम्ब्याउनु पर्ने उहाँ एउटा बाध्यात्मक अवस्थामा हुनुहुन्थ्यो, किनभने त्यो पार्टी सत्ता पनि त चाहन्छु नै छैन नि नेपालमा। त्यसकारण उहाँले एकीकृत समाजवादी हुँदै 10-11 घटक तपाईँसम्म पनि उहाँले एकता गरेर आफ्नो 5 वर्षको अवधि सुरक्षित गर्नुभयो र त्यसमा तपाईँहरू चाहिँ लट्टीपट्टी हुनुभयो भनेर यो विश्लेषण कति सही?
होइन, 6 महिनाभित्र अधिवेशन गर्ने भनेपछि त्यो विश्लेषणको त केही अर्थ भएन नि। 6 महिनामा अधिवेशन गर्ने भनेर त घोषणामै भनेको छ। पार्टी हामीसँग एकीकरण हुँदाखेरि पनि त्यही भन्नुभएको छ, अरू 10 दलसँग एकीकरण हुँदाखेरि पनि त्यही भन्नुभएको छ। 6 महिनाभित्र त अधिवेशन गर्नै पर्छ। अब जहाँसम्म अधिवेशनबाट को नेतृत्व, कसको नेतृत्व स्थापित हुन्छ, को चुनिन्छ भन्ने कुरा त्यो त कार्यकर्ताको हातमा छ नि।
यो 6 महिनाभित्र अधिवेशन भएन भने अथवा नगर्ने सुविधा छ कि छैन?
यस्तो हुन्छ, यो पार्टी एकीकरण भइसकेपछि 6 महिनाभित्र गर्ने भनेर सहमति गरेपछि त्यो नगर्ने सुविधा भन्ने त प्रश्नै भएन नि।
होइन, त्यसमा त फेरि अल्पमत बहुमत हेडकाउन्टको कुरा होला नि त, संयोजकलाई त्यो सुविधा हुने भयो नि त।
होइन, त्यो त उहाँहरूले आफै हस्ताक्षर गर्नुभएको छ, त संयोजकले हस्ताक्षर गर्नुभएको छ।
त्यो हस्ताक्षर त के हो र? परिस्थिति बदलियो भन्दै भइहाल्यो।
अब यस्तो हुन्छ हेर्नुहोस्, अब त्यस्तै भन्ने हो भने त नि, त्यस्तै भन्ने हो भने के हुन्छ भने नि, मर्यादा, विश्वास, आदर्शका कुनै सीमा पनि बाँकी रहँदैनन्। त्यसपछि के हुन्छ भने अब त्यसपछि जे स्थिति उत्पन्न हुन्छ नि, यदि त्यस्तो भयो भने त्यो हुँदैन। तर एउटाको हकमा होइन कि जुनसुकै पार्टीको विषयमा पनि यदि त्यो भयो भने त्यसपछि के हुन्छ नि, व्यक्तिले ल मेरो उद्देश्यबाट मेरो सत्ताको लागि यो गरौँ भनेर जे ठान्छ नि, व्यक्ति आफै मरिया पर्छ।
होइन, मैले त्यही भनेको खोजेको।
उदाहरणको लागि अहिलेको यो गठबन्धन 2/3 हामी शक्तिशाली, मिसन 84, मैले के भनेको थिएँ तपाईँकै यो ठाउँमा, मिसन 84 होइन, यसमा सुधार नभयो भने पतन 84 हुन्छ। मैले यही ठाउँमा पनि भनेको थिएँ, धेरै ठाउँमा भनेको थिएँ।
भन्नुभएको थियो, आखिर पत्ता नै भयो।
मैले गलत भने त प्रमाणित भयो नि, प्रमाणित भयो नि, प्रमाणित भयो नि।
हो,
प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नु पर्यो। र नेपालको इतिहासमा के लेखिने भने केपी ओली भन्ने एकजना प्रधानमन्त्री थिए, इतिहासकारले थिए भनेर लेख्नेछन्। निजको प्रधानमन्त्री कालमा देशका कार्यपालिका, व्यवस्था, न्यायपालिका लगायत शासन प्रशासनका केन्द्र र राष्ट्रिय स्वाधीनताका प्रतीकहरू खरानी भए।
निजले रमिता हेरेर हेलिकप्टरबाट सेनाको संरक्षणमा आफ्नो भागेर ज्यान जोगा, इतिहासमा त्यही लेखिने भयो नि त। त्यसकारण यदि अघिको हाम्रा सहमतिमा पनि फेरि कुनै व्यक्तिले त्यस्तै गर्छ भने त्यो त म भए पनि अर्को भए पनि निजको गति हुने त त्यही हो। त्यो गतिमा को किन जाला र?
त्यो उहाँहरूले त्यो आर्ट अफ रिटायरमेन्ट भन्छ नि, त्यो नभएको हुनाले त यो समस्या भएको हो नि होइन? नत्र तपाईँले मैले यत्रो बेर यो 10-15 मिनट यसमा त डिबेटै गर्नु पर्दैन थियो नि त। दुई कार्यकाल अथवा एक कार्यकाल उहाँहरू आफ्नो चाहिँ पद भोग गर्नुहुन्थ्यो, शासन सत्ता के के लिनुहुन्थ्यो, त्यसपछि रिटायरमेन्टमा जानुहुन्थ्यो, स्वतः जान्थ्यो नि त होइन। अमेरिकाको राष्ट्रपतिले रिटायरमेन्ट लिन्छ कि लिँदैन हामी बहस गर्दैनौँ भने दुई कार्यकाल सिद्धियो उसको। हामी कहाँ त्यही नभएको हुनाले अहिले तपाईँले भन्दै हुनुहुन्छ त्यहाँ त लिखित सहमति छ, सम्झौता छ, तैपनि हामी बहस गरिरहेका छौँ, किनभने त्यो मानिसको मनोवृत्तिमाथि हामीलाई शङ्का छ, गर्दैन कि अर्को केही भाँजो हालेर अथवा अर्को कुनै उल्झन ल्याएर उल्लङ्घन गर्छ कि भनेर। यसमा तपाईँलाई शङ्का छ कि छैन भनेर अझै सोधेको मैले।
नै विगतमा तपाईँले त्यो प्रवृत्ति मात्रै होइन कि विगतमा घटना पनि त्यस्ता घटेका छन्, त्यसैले तपाईँको प्रश्नको औचित्य छ।
त्यही त
तर अहिले हाम्रो अगाडि जे परिस्थिति छ नि, हामीले विभिन्न विकल्पहरूलाई मूल्याङ्कन गऱ्यौँ भने राष्ट्रलाई जोगाउनुको लागि यो जुन बाह्य हस्तक्षेपको यस्तो खतरा छ, यससँग लड्नुको लागि शक्ति निर्माण त गर्नु पर्यो। जब उहाँहरूले अब विगतमा जेसुकै भए तापनि अब हामी यसरी जान्छौँ, यो गर्छौँ भनेपछि व्यक्तिलाई शङ्काको लाभ पनि दिनु पर्यो, व्यक्तिका सकारात्मक पक्षलाई पनि ध्यानमा दिएर हिँड्नु पर्यो।
हाम्रो अहिलेको राष्ट्रको स्थिति हेर्दाखेरि चाहिँ यस्तो अनप्रेडिक्टेबल के हुन्छ भन्ने कुराको कुनै अनुमान गर्न भन्न नसक्ने स्थिति रहेको म त्यस्तो देख्छु। तपाईँहरू धेरै दिग्गज हुनुहुन्छ, सूचना पनि छ र क्रियाशील पनि हुनुहुन्छ, तपाईँहरूलाई मेरोभन्दा धेरै माथिल्लो लेभलको जानकारी होला म अनुमान गर्दछु। के फागुनको 21 गते निर्वाचन हुन्छ भनेर ढुक्कले तपाईँ भन्न सक्नुहुन्छ?
ढुक्कले भन्ने स्थिति छैन, त्यो मैले इमान्दारीका साथ भन्नुपर्छ। किन छैन भने हामीले जुन प्रकारको राज्य प्रणाली आफ्नो अवलम्बन गर्दै आयौँ, त्यहाँ थुप्रै मैले तपाईँकै यहाँ पनि भनेको छु, समानुपातिकको दुरुपयोग भयो, सङ्घीयतामाथि प्रश्न छ, अरू थुप्रै राजनीतिक समस्या छन्, आर्थिक स्थितिमा देशको अर्थतन्त्र अहिले पनि खैरो सूची अन्तर्गत छ, 46% कुल राष्ट्रिय उत्पादनको सार्वजनिक ऋण भइसक्यो, देशको अर्थतन्त्रमा सुस्त छ, त्यो हाम्रो अर्थतन्त्रका क्षेत्रमा रोजगारीदेखि लगायतका सिर्जनाको कुरा एकदमै कमजोर छन्, औद्योगिकरण छैन, कृषि क्षेत्रमा त्यस्तै समस्या छन्। यस्तो परिवेशमा जुन यो निर्वाचन को प्रसङ्ग आयो, अहिले जे घटना घट्यो त्यसमा जस्ता पात्रहरूले जे जे भनिराखेका छन्, यो स्थितिमा जसले भदौ 24 गतेको ध्वंसमा जसले पर्दा पछाडिबाट अनेक प्रकारका भूमिका खेले, तिनी भूमिका खेल्नेहरूले त्यहाँबाट फाइदा हुन्छ भन्ने ठान्यो भने त ती पनि चुनाव गर्न बल गर्ला नि एउटा, नभए उनीहरूले फाइदा छैन भने ठान्यो भने तिनीहरूले नि समस्या सिर्जना गर्न अनेक खेल खेल्ने त सम्भावना एउटा छ। दोस्रो, 4-5 हजार कति कैदीबन्दी अहिले पनि बाहिर छन्, झन्डै 80-90 हजार गोलीहरू अहिलेसम्म बाहिर छन्, हात हतियारहरू थुप्रै अहिले पनि बाहिर छन्। अनि शान्ति सुरक्षाको सुनिश्चितता नगरी जनतामा ढुक्कसँगले चुनाव हुन्छ भन्ने भावनाको सिर्जना कसरी हुनसक्छ एउटा। दोस्रो, अहिलेको अन्तरिम सरकारले जसरी काम गरिरहेछ नि, गर्नुपर्ने सरकारलाई चाहिँ जनादेश त नभन्नु, सरकारलाई दिएको जिम्मेवारी छ 23-24 गतेको घटनाको राम्ररी छानबिन गर्ने र तत्सम्बन्धमा दोषी को को हुन् तिनलाई कारवाही गर्ने र चुनाव गर्ने दिएको छ। ऊ चाहिँ असमान सन्धि सम्झौता गर्ने, कर छुट दिने, जस्तो त्यो डोल्मामा त्यो मौरिससको हेर्नुहोस्, कर छुट दिने, त्यो डिम्ब बेच्नेहरूलाई हेर्नुहोस् कानुनी कारवाही नगर्ने महान्यायाधिवक्ताले, हेर्नुहोस् त। अनि हिजो अरूलाई भन्न त सजिलो थियो नि, जब यस्तो गतिविधि गरेपछि चुनावमा ढुक्कसँग 21 गते हुन्छ भन्ने स्थिति त छैन।
छैन
तर यो सरकारलाई त्यति मात्रै जिम्मा भयो हुनाले यो सरकारले त्यसबाट दायाँ बायाँ गर्ने भनेको के हुन्छ, फेरि पनि राजनीतिक रूपमा अनैतिक र गैर जिम्मेवार ठहर्छ।
भनेपछि उसको एउटै म्यान्डेट चुनाव गराउने र त्यो काम सम्पन्न नगरिकन सुख पनि छैन।
हो, सुख छैन कि त्यो चुनाव गराउने या त्यो र अर्को पनि काम हो। 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गरेर त्यसका दोषीहरू को को हुन् तिनीहरूलाई कारवाही गर्ने। निर्दोष मान्छेहरूका व्यवसायमा आगो लागेको छ, घरमा आगो लागेको छ, त्यत्रा मान्छेहरू 76 जना मानिसहरूको ज्यान गएको छ।
23
अनि यो त्यति ठट्टा खेलाँची हो र यो
र 24 को छानबिन गर्यो भने 24 गते त विध्वंस भयो, 23 गते चाहिँ दमन भयो।
हो, दुइटैको छानबिन हुनु पर्यो।
23 गतेको दमनको छानबिन गर्दाखेरि त दोषी को देखिन्छ?
छानबिन त्यही त छानबिन गर्नु पर्यो। को देखिन्छ त्यो त जो छानबिन आयोग हो नि, छानबिन आयोगले निर्भीकतापूर्वक देश र जनतालाई, जनताको हितलाई सिरोपरि गरेर उसले कारवाही, कोही मान्छ मान्दैन त्यो कुराले के अर्थ रहेछ?
त्यहाँबाट मलाई होइन, त्यहाँ मलाई एउटा त्यसलाई त मान्दिनँ भनिसक्यो एमाले। होइन, त्यति बेलाको प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो र उहाँले चाहिँ नि हामी मान्दैनौँ त्यसलाई चाहिँ नि, बरु झोला बोकेर गए हुन्छ भनिसक्नुभयो उहाँले।
यस्तो हुन्छ यस्तो हुन्छ।
यो कस्तो हुन्छ भने कसले मान्छ मान्दैन भन्ने कुरा राज्य प्रणालीमा त्यसको खासै अर्थ हुन्न। किनभने हेर्नुहोस्, यदि यो कानुन शासन हो, यहाँ राज्य छ, यो खेलाँची हो भने बेग्लै कुरा हो।
एमाले होइन, तर होइन, अस्तिको चुनावको चाहिँ नि परिणाम अनुसारको दोस्रो ठुलो दल हो नि त नि एमाले।
म अलिकति यसलाई पुरा गरिहालौँ। म त्यो दोस्रो ठुलो, त्यस पहिलो ठुलो दलको कुनै अर्थ हुन्न। मैले अपराध गरेँ भने मैले नेपाली कम्युनिस्ट पार्टीको नेता हुँ भन्नुको कुनै अर्थ हुन्छ? मैले फौजदारी अभियोग कुनै गरेँ भने हुन्छ? हुँदैन। यदि यहाँ कानुनी शासन हो भने चाहे कुनै केपी ओलीजी हुनुहोस्, चाहे कोही भीम रावल, चाहे जोसुकै हुनुहोस्, प्रकाश गिरी जोसुकै हुनुहोस्, कानुनको अगाडि प्रत्येक नागरिक बराबर हुन्छ। यदि कुनै व्यक्तिले कानुन उल्लङ्घन गरेको छ भने त्यसले कानुनको दायराभित्र आउनुपर्छ। जहाँसम्म छानबिन आयोग छ, छानबिन आयोग राज्यको एउटा संयन्त्र भएको हुनाले त्यो राज्य हो नि, त्यो राज्यको संयन्त्र भएकोले उसले निष्पक्ष निर्भीकताका साथ स्वतन्त्र रूपमा तथ्यको आधारमा छानबिन गरेर निष्कर्ष ल्याउनुपर्छ। त्यो निष्कर्ष जे आउँछ राज्यले अर्थात् सरकारले त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
तपाईँ गृहमन्त्री भइसकेको हुनाले तपाईँसँग एउटा गहिरो अनुभव छ त्यसबारेमा, गृह प्रशासनको। त्यो आयोग मान्दिनँ, त्यो आयोगले मलाई बयान लिनै सक्दैन, त्यो आयोगले केपी ओली र रमेश लेखकलाई थुन्नको लागि मात्र आफ्नो उपलब्धि ठानिरहेको छ, उहाँका जुन अभिव्यक्तिहरू आइरहेका छन्,
त्यो त उहाँले आफूलाई बचाउनुको लागि दिएको अभिव्यक्ति, त्यो त बुझिन्छ नि। उहाँ प्रधानमन्त्री देशको जिम्मेवार को त? त्यत्रा राज्यका केन्द्रहरू जसले ध्वस्त भए को हो त जिम्मेवार?
उहाँले मैले आदेश दिएको होइन भनिसक्नुभयो त
होइन, त्यो खुसीको पाइन्छ त्यसरी।
रमेशले।
संसद, तपाईँ संसदीय प्रणालीमा हेर्नुहोस् है, म राजनीतिशास्त्रको पनि विद्यार्थी हुँ। संसारभरिको संसदीय प्रणाली लोकतान्त्रिक प्रणालीमा हेर्नुहोस्, कहिलेकाहीँ ठुल्ठुला घटनाहरू घट्यो भने त्यो घटना घटाउन मन्त्री गएको हुन्छ र? तपाईँ भारतमा हेर्नुहोस् न, रेल दुर्घटना हुन्छ अनि के ड्राइभर त्यो चालक रेलवे मन्त्री थियो र भारतको राजीनामा दियो। म तपाईँलाई पञ्चायतकालको नेपालकै उदाहरण दिन्छु, पक्न अब टाढा जान्न एकैछिन है। हामीले जुन व्यवस्थालाई फाल्यौँ, निर्दलीय पञ्चायत व्यवस्था होइन, ठुल्ठुलो कुरा गरेर आज बहुदलीय र गणतन्त्र आएको यत्रो वर्ष भयो, यस्ता नेता हामीले देख्नु परेको छ। कीर्तिनिधि विष्टजी प्रधानमन्त्री हुनुहुन्थ्यो, सिंहदरबारमा आगलागी भयो, त्यसलाई सिंहदरबारको पछिल्लो भाग पछि चिनियाहरूको सहयोग लिएर अलग गरेर अगाडिको भाग बचाएको हो। त्यति बेला म काठमाडौँ भर्खर आएको थिएँ त्यही वर्ष, हेर्नुहोस् त्यो आगलागी हुनुभन्दा 2 दिन अगाडि आएको, आगलागी हुनुभन्दा अघिल्लो दिन मैले सिंहदरबार हेर्न गएको थिएँ।
ए
सुन्नुहोस् है, मलाई त्यसैले ताजा छ त्यो घटना। काठमाडौँको आकाशमा सारा कागजहरू डढेको देख्दा मलाई धेरै दुःख लागेको थियो, अघिल्लो दिन हेरेको सिंहदरबार डढ्यो भन्दाखेरि। कीर्तिनिधि विष्टले राजीनामा दिनुभयो नि। त्यति बेला समाचार माध्यममा के आएको थियो भने तत्कालीन राजा वीरेन्द्रले कीर्ति बाबु तिमीले राजीनामा दिनु पर्दैन, तिमीले त केही गरेको छैन नि भन्दाखेरि कीर्तिनिधि विष्टले होइन सरकार, म प्रधानमन्त्री देशको, मैले यत्रो शासनको केन्द्र सिंहदरबारलाई मैले जोगाउन सकिनँ, आगो लागि भयो भनेर निजले राजीनामा दिएको थियो। अनि त्यो पञ्चायतकाल भनेर जसको विरुद्ध लड्यौँ हामी, त्यति पनि नैतिकता छैन। अहिले लोकतन्त्रवादी हो भने प्रधानमन्त्रीमा के हो यो?
राजीनामा त उहाँले पनि दिनुभयो नि केपी ओलीजीले।
उहाँले राजीनामा दिए होइन, उहाँले त जबरजस्ती भागेर जानुभयो। अनि छानबिन हुनु पर्दैन। त्यति बेला सिंहदरबारमा छानबिन कीर्तिनिधि विष्टको हात भएको भए भन्ने प्रमाणित भएको भए त कीर्तिनिधि विष्ट त सबै जिम्मेवार लिन तयार हुनुहुन्थ्यो नि त।
मतलब
उहाँले कहिले मैले आदेश दिएको होइन भन्नु भएन नि।
केपी ओलीजीले मैले राजीनामा दिएँ भनेर उनको नै ठाउँ छ कि छैन? दिएको त हो 2 बजेको हाराहारीमा।
छैन, उम्कने छैन ठाउँ। किन छैन भने, किन उम्कने ठाउँ छैन भन्दाखेरि यी घटनाहरू जुन जसरी भयो नि, जस्तो भनौँ म गृह मन्त्रालय रक्षा मन्त्रालयमा बसेको हैसियतबाट त्यति बेला म तपाईँलाई एउटा कुराको स्मरण गराउँछु। जब देशको शान्ति सुरक्षामा गम्भीर प्रश्नहरू उत्पन्न हुन्छन् त्यति बेला राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउनुपर्छ। राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट सेना परिचालन गर्न सकिन्छ। त्यसको निर्णयबाट मन्त्री परिषदमा जान्छ त्यो निर्णय, मन्त्री परिषदले तत्काल त्यसलाई अनुमोदन गरेर राष्ट्रपति कहाँ पुग्छ, राष्ट्रपतिले त्यो कार्यान्वयन गर्नै पर्छ। त्यो गरेको खै त किन बोलाएको बैठक, किन बोलाएको होइन?
उहाँले त भन्नुभयो त मलाई सहयोग भएन, सेनाको सहयोग भएन
उहाँले बैठक बोलाएर त्यो बैठकमा के नआएको हो र सेना? म भन्नु सक्नुहुन्छ? सक्नुहुन्छ? ल सोध्नु न तपाईँ बोलाएर अन्तर्वार्तामा, तपाईँले राष्ट्रिय सुरक्षा परिषदको के बोलाउनु भएको थियो भने सोध्नु न। राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउने अख्तियारी त रक्षा मन्त्रालयको सचिवलाई छ नि, प्रधानमन्त्रीले सिधै आदेश दिन सक्नुहुन्छ नि। अनि कहाँ सेनाको कुरा आएर यहाँ आफ्नो कर्तव्य पालना नगर्ने? हेर्नुहोस्, मैले देखेको प्रश्न, घटना त आएको छ नि त, सबै समाचार त्यो
भनेपछि अहिलेको सरकारले या अहिलेको त्यो छानबिन आयोगले चाहिँ नि त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली, त्यति बेलाको गृहमन्त्री रमेश लेखक अथवा को को छन् त्यति बेलाको मातहतमा रहेका, जिम्मेवारीमा रहेका, तिनलाई सोध्नुपर्छ भन्ने तपाईँको बयान लिनै पर्छ।
पर्छ, बयान लिनै पर्छ। यदि यो साँच्चीकै परिवर्तन हो, अब यो सबै चिज नक्कली हो, कसैलाई देखाउनुको लागि सब खेलाँची हो भने त अब खेलाँचीले त के गर्छ र?
त्यो त के
होइन, प्रधानमन्त्री सुशीला कार्कीजी नै खेलाँची र खेलौना जस्तो कसैको हो भने त त्यो बेग्लै कुरा हो, त्यो मैले हो भन्न खोजे आएन फेरि। तर यो राज्य हो र त्यत्रो ठुलो राज्यको क्षति, त्यतिका मान्छेको बलिदानपछि यहाँनिर केही परिवर्तन भएको हो भने त्यो किन भयो भन्ने कुराको छानबिन हुनैपर्छ। त्यसमा सम्बन्धित जो जो पात्रहरू थिए ती निर्दोष पनि होलान्, कोही दोषी पनि होलान्, निजहरूसँग बयान लिनै पर्छ।
यसमा एउटा
यदि म यसलाई पुरा गरौँ, यदि म कानुनको पनि विद्यार्थी हो, म कानुन राजनीति दुइटै दृष्टिकोणले भन्दैछु र संसारभरिको प्रणाली हामीले अध्ययन गरेका छौँ। यदि यो सरकारले कुनै व्यक्तिलाई सोध्नु पनि सक्दैन, कसैलाई चाहिँ गजब तरिकाले सामान्य कुरामा चाहिँ सोध्ने वा थुन्ने, जस्तो दुर्गा प्रसादजीलाई थुनेको छ होइन, उहाँले त गरिहाले त छैन नि, अहिले हडताल गर्छु भने हो।
गर्छु भने हो।
अनि मैले उहाँको समाचार सुनेको थिएँ, हाम्रो शान्तिपूर्ण हुनेछ, हामी कहीँ आगो लाग्दैनौँ, हाम्रो राजमार्ग केन्द्रित हुनेछ भनेर उहाँको भनेको मैले सुनेको थिएँ। त्यस्तोमा चाहिँ गिरफ्तार गर्ने। हिजो राष्ट्रको खर्बौँको क्षति हुँदा शासन प्रशासनका केन्द्रहरू ध्वस्त भएर नेपालको अस्मितामाथि नै त्यत्रो धावा बोल्दाखेरि अनि त्यो बेलाको प्रधानमन्त्रीले के गर्यो, त्यो बेलाका पदाधिकारीले के गर्यो भनेर छानबिन आयोगले बयान नलिने सरकार चुप लाग्ने हो भने अनि यो त परिवर्तन, अन्तरिम सरकार, हामी चुनाव गर्छौँ भने यसले केही परिणाम ल्याउँदैन, यसको कुनै अर्थ हुन्न,
सरकारले फेरि केपी ओलीमाथि चाहिँ नि प्रवेश गर्दाखेरि भनौँ न, छानबिन बयान थुन आदि इत्यादि गर्दाखेरि त चुनाव भाँड्न लागेको अर्थ लाग्छ नि फेरि त।
लाग्दैन। त्यसो भए त अहिले मान्नुहोस्, अहिलेका राजनीतिक दलहरू छन् नि भाइ, त्यो मध्ये राजनीतिक दलकोले कसैले एकदमै बदनाम हुने गैर कानुनी काम गर्यो, त्यो पार्टीको ठुलै पदमा रहेछ अरे, अनि त्यसलाई छानबिन गर्दा चुनाव भाँडिन्छ भन्ने अर्थ लाग्ने हो भने त यो कानुनी शासन भएन। त्यसपछि यो के भयो, जसको लट्ठी उसको भैँसी, यो स्वेच्छाचारी तन्त्र भन्दै हुन्छ, यसलाई घोषणा गर्दै भइगयो नि। त्यसो भए त मैले जो व्यक्ति पार्टीको अध्यक्ष छ, जसले केही व्यक्तिहरूलाई लट्ठी लिएर परिचालन गर्न सक्दछ, जो चर्को चर्को स्वर गर्न सक्छ, जसले धन परिचालन गर्न सक्छ, उसलाई केही पनि नगर्ने हो त्यस्तो भने कोही पनि हुन्छ। मैले ओलीजीलाई भने होइन, कुनै पनि क ख ग एकछिन एकैछिन, अनि त्यस्तोमा केही पनि नगर्ने हो, यो भाँडिन्छ त्यहाँ भाँडिन्छ भन्ने हो भने त कानुन भनेको त त्यो दुर्गा प्रसाई जस्ताका लागि मात्रै हुने भयो त।
मतलब
त्यसो भए किनभने दुर्गा प्रसाई प्रधानमन्त्री पनि भए होइन, दुर्गा प्रसाईजी कुनै पार्टीको ठुलो अध्यक्ष पनि होइन, उहाँले चाहिँ हडताल गर्छु भन्दा साथ त्यो हडताल कस्तो हुन्छ हेर्नु पनि छैन, केही पनि छैन, लगेर जेल हालिदेऊ, सजिलो कुरा भयो त।
सरकार अलिकति लडखडाएको त देखियो नि त, त्यो सरकार डराएको प्रमाण हो त्यो।
दुईटै कुरा हो, एउटा डराएको, दोस्रो हिजोको त्यत्रो घटनामा छानबिन नगर्ने, प्रवेशै नगर्ने। अर्को मान्छेले म शान्तिपूर्ण रूपमा, मैले दुर्गा प्रसाईको धेरै वकालत गरेँ जस्तो तपाईँलाई नलागोस्, अहिले तत्काल भएको हुनाले मैले उदाहरण दिएको मात्रै हो, अरू पनि छन् त्यस्ता उदाहरण। त्यो डराएको पनि हो। अर्को कुरा, अब जहाँनिर कचाकचुक गर्न सकिन्छ त्यहाँ गरिहाल्नु न, सरकार खुब राज्य गर्छ भने देखाइहाल्ने, जसले ठुल्ठुलो स्वर गर्छ शक्तिमान भनेर जसलाई उहाँहरूले ठान्नु भएको छ निजहरूलाई नछुने यो कुराको पर्दाले उताको आफ्नो चाहिँ काम गर्न नसकेको कुरालाई ढाकछोप गर्ने, त्यो पनि हुनसक्छ।
ढाकछोप गर्ने।
हेर्नुहोस् त्यो
मलाई एउटा कुरामा अलिकति तुलना गर्न मन लागिरहेको छ, यो बङ्गलादेशको चाहिँ नि करिब चाहिँ नि 1.5-2 वर्ष, 1.5 वर्ष जति अगाडि, 14-15 महिना अगाडि चाहिँ हामी कहाँभन्दा ठुलो विध्वंस भयो, सरकार परिवर्तन भयो, सारा चिजहरू भयो, शेख हसिना आएर भारतमा लुकिन्। त फैसला के भयो कि शेख हसिनालाई मृत्युदण्डको, त्यहाँको गृहमन्त्रीलाई त्यसै गरी त्यहाँको चाहिँ नि उसलाई 5 वर्षको कैद सजाय। अहिले मैले के देखिराखेको छु भने त्यो बङ्गलादेशको त्यो घटनासँग हाम्रो यहाँ तुलना गरेको देखिराखेको छु। के यो तुलना गर्न मिल्ने घटना हो?
अब यस्तो छ, बङ्गलादेश र नेपालको परिस्थिति, त्यति बेलाको आन्दोलनको त्यहाँ भएको कुरा यहाँ भएको कुराले ठ्याक्कै मेल त खाँदैन होइन, ठ्याक्कै मेल त खाँदैन। तर हामी के कुरा भन्न सक्छौँ भने यदि कुनै देशमा त्यहाँ लोकतन्त्र छ, कानुनी शासन छ, नागरिकहरू कानुनको अगाडि बराबर छन् भने त्यो सबै देशमा एउटै हुन्छ त्यसको प्रकृति। कुनै पनि व्यक्ति पदमा छ भने तपाईँ कोरियाको कुरा गर्नुहोस् न, जापानको कुरा गर्नुहोस्, त्यहाँ पनि यस बिचमा यस्ता घटना मान्छेले राजीनामा सानसानो कुरामा मन्त्रीहरूले राजीनामा दिनु परेका, उनीहरूलाई कारवाही भएका, राष्ट्रपतिहरू गिरफ्तार भएका हामीले देखेका छैनौँ र छौँ नि। त्यसकारण कुरो बङ्गलादेशमा पनि विद्रोह भयो, यहाँ पनि विद्रोह भयो, त्यो विद्रोहको कुराले अलिकति उस्तै उस्तै हो कि भन्ने पनि भन्न सकिएला। तर बङ्गलादेश र हाम्रो यहाँको कुरा ठ्याक्कै त मिल्दैन। त्यो नमिले पनि कानुनी दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट घटनामा जे जस्तो राष्ट्रले क्षति बेहोरे, मानवीय क्षति र भौतिक क्षति, त्यसलाई छानबिन गरेर जो व्यक्तिले शासन चलाएको छ निजलमाथि छानबिन हुनुपर्ने भन्ने कुराको चरित्र चाहिँ समान हुन्छ।
होइन,
यद्यपि व्यक्तिलाई गरिने सजायको मात्रा त्यो घटनामा भएको क्षति र निजले खेलेको भूमिकामा त्यो एउटै समान हुन्छ भन्ने होइन, त्यो फरक हुनसक्छ।
त्यो फरक हुन्छ, किनभने हामी कहाँ त मृत्युदण्डको त कानुनै छैन नि उनीहरू।
होइन, मृत्युदण्ड मात्रै भएन, त्यो घटना पनि त्यति लामो भएर त्यति मान्छे मरेको पनि त छैन नि। यहाँ बङ्गलादेशमा त 500 भन्दा बढी मान्छे त सोझै मारिएका छन् भन्ने छ,
भनेपछि त्यो त्यति बेलाको शासन प्रशासनमा रहेका मानिसहरूमाथि छानबिन गरिनुपर्छ भन्ने कुरामा बङ्गलादेश र हाम्रोमा मिल्ने भयो।
मिल्छ।
दण्ड के दिने भन्ने कुराको सन्दर्भ भने त्यो बेग्लै प्रसङ्गको विषय
त्यो बेग्लै, त्यो हाम्रो देशको कानुन, हाम्रो आफ्नो प्रचलन अनि त्यो बेलाका घटनाको समग्र स्थितिले निर्धारण हुन्छ।
प्रचलन।
त्यो
भनेपछि अहिले केपी ओली जसरी बोलिराख्नु भएको छ यो डरको अभिव्यक्ति हो तपाईँको बुझाइमा?
मलाई त्यस्तो लाग्छ। आफूलाई बचाउने त्यो प्रतिरक्षा गर्नुको लागि दिएका ती तर्कहरू र हावभाव भावभङ्गीहरू हुन् जस्तो लाग्छ।
भदौ 23 र 24 गतेको एउटा प्रश्न सन्देश के हो भन्दाखेरि कि यो नेतृत्वमा चाहिँ नि स्थानान्तरण परिवर्तन हुनु पर्यो भन्ने कुराको हो। तर मैले हेरेको तिनवटै पार्टीमा, त्यति बेलाको नेपाली कङ्ग्रेस, त्यति बेलाको एमाले र त्यति बेलाको माओवादी, अब अहिले त नेपाली कम्युनिस्ट पार्टी भयो, नेतृत्व त त्यही नै छ नि होइन? शेरबहादुर देउवाले चाहिँ नि नेतृत्वमा पूर्ण रूपमा विश्राम लिनु भएको त होइन नि त। भन्दाखेरि उहाँ पनि एक हिसाबले नेतृत्वमै हुनुहुन्छ। के परिवर्तन भयो त? न सोचमा, न शैलीमा, न संस्कृतिमा केमा परिवर्तन भयो त?
तपाईँको यो प्रश्न धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस्, विडम्बना नै मान्नुपर्छ, राजनीतिक नेतृत्वमा त परिवर्तन भएन। जसले चाहिँ 13 देखि 28 वर्षका मात्रै हुनुपर्छ युवा पुस्ताको। अब जेनजी भने त अमेरिकी धारणा हो, फेरि यो बुझिहाल्नु, तपाईँलाई पनि थाहा छ। समाजशास्त्रीहरूले त्यहाँको अमेरिकी समाजलाई विज्ञापन कसरी गर्ने, राजनीति कसरी प्रभावित गर्ने, कुन जनसङ्ख्यालाई कसरी प्रभावित गर्ने भनेर ल्याएको हो, त्यो यहाँ दिमागमा हालेको छ। हाम्रो परम्परा होइन, हाम्रो त किशोर अवस्था, युवा, वयस्क, प्रौढ, वृद्ध भन्ने हो हाम्रो परम्परा।
युवा, प्रौढ,
जस्तो परम्परा मात्र होइन, संस्कृतिले निर्धारण गरेको छ मान्छेको भूमिका। जस्तो युवा अवस्थामा, किशोर युवा अवस्था भनेको हाम्रो यो चाहिँ पठन पाठन गर्ने होइन, यो शिक्षा आश्रम हो त्यति बेला होइन। त्यसपछि हाम्रो त छुट्टै परम्परा हो, तर यहाँ ल्याएर हालेर त्यता नजाउँ। अहिले यतिको मान्छेको बलिदान, यत्रो ठुलो क्षतिपछि अनि प्रधानमन्त्री कति वर्षको उमेरकोले हुनुभयो अरे ल भन्नुहोस् त? 73।
73
अर्थमन्त्री कति वर्षको? उहाँ पनि त्यस्तै।
लगभग।
अनि त्यसपछि गएर उहाँहरू हिजोकै व्यवस्थामा लामो समय बस्दा बस्दा निवृत्तिभरण खाएर आफ्ना सन्तति जतिलाई अमेरिकामा राखेर अनि यो युवा भनेर युवा हुनुपर्छ भनेर जसले नारा लगाउनु भयो नि, त्यो पार्टीको छोडिदिउँ एकछिन। अनि यहाँ सरकारमा के भइरहेछ त अहिले? त्यसैले यो विडम्बना मान्नुपर्छ, नेपालको राजनीतिमा गर्ने एउटा भन्ने अर्को जुन प्रवृत्ति छ नि, यो आन्दोलनपछि सिर्जना गर्ने हामी नै हौँ भन्नेहरूमा पनि ठ्याक्कै त्यही देख्यो।
दोहोरो चरित्र।
अब म घटनाको कुरा गर्दैछु,
एक हिसाबले भन्दाखेरि यो
त्यो
शब्द लिनुपर्ने भयो कि यो ढोङ्गी भन्छ नि, हिपोक्रेट। हामी कहाँ हिपोक्रेटहरू धेरै रहेछन् त्यसो भएदेखि।
नेपाली समाजमा नि देशभक्तिलाई सिरोपर नगर्ने, पृथ्वीनारायण शाहले त्यत्रो अङ्ग्रेजको शासन भएको बेला कसरी नेपाल एकीकरण गर्यो होला, कसरी नेपाल एक बनायो होला भन्नेतर्फ विचारै नगर्ने, आफ्नै एउटा पार्टीलाई एक बनाउन नसक्ने, कुरा ठुल्ठुला गर्ने, विदेशी हस्तक्षेपको अगाडि लम्पसार पर्ने। अहिले यो सरकारले असमान सम्झौता गरिसक्यो। म त्यो पारस्परिक कानुनी सहायता सम्झौता मैले त्यो सुब्रतकीसँग सम्बन्धी हो, त्यो म गर्नुहुन्न भन्दिनँ। त्यहाँ एउटा प्रावधान छ क्या, एक देशका कानुन व्यवसायले अर्को देशका न्यायालयहरूमा बहस गर्न पाउने भन्ने। नेपालले लामो समयदेखि अस्वीकार गर्दै आएको, अनि यो सरकार सम्झौता गर्न आएको हो। यो तपाईँ त्यो कर छली, त्यो कर छुट दिएर जुन करोडौँ खाने गरेको छ विगतको, त्यही परम्परा अगाडि बढाउन आएको हो। अनि महान्यायाधिवक्ताले आफूसँग निकट भएको कसको कारोबार भनेर कानुन मिश्र यहीले ल्याएको हो त यत्रो बलिदान। त्यसकारण यो तपाईँले त्यसलाई ढोगी भन्नुहोस्, जे जे शब्द भन्नुहोस्, घटना हेर्नुहोस् त। प्रधानमन्त्री युवा भन्ने 73 वर्षको निवृत्त ग्रहण भएर घरमा बसेका आफ्ना सन्तानलाई अमेरिका पठाए मान्छेलाई ल्याएर यहाँ प्रधानमन्त्री बनाउने, अर्थमन्त्री त्यस्तालाई बनाउने, ऊर्जा मन्त्री एउटामा लामो समयसम्म कार्यकारी भएर अब उहाँको आफ्नै होला, अनेक कुराहरू सुन्नुमा पनि आउँछन्, बनाउने। अनि कतिपय मन्त्रीहरू मन्त्री सिफारिस गर्यो, ऊ त अपराधी रहेछ अरे अदालतमा बयान दिन जाने भनेर त्यस्ता मान्छेलाई सिफारिस गर्ने। अनि के हो सुशासन भनेको? त्यस कारणले भनाइ र गराइ मिलेन क्या हो। यही भनाइ र गराइ नमिल्ने, आदर्शमा नचल्ने, देशभक्तिको कुरा के हो त्यसलाई मतलब नराख्ने, आफ्नो सांस्कृतिक मूल्य मान्यता के हुन् त्यसलाई आँखा चिम्लिने, विदेशीले जे जे भने हो गर्ने, यो प्रवृत्तिले नेपाल आज दुःख पाएको हो। अहिले पनि त्यो प्रवृत्ति जारी भएको देख्दा मलाई त धेरै दुःख लाग्छ। त्यसकारण नेपाली कम्युनिस्ट पार्टीमा गएर यस्ता प्रवृत्तिहरूलाई चिरेर तिनीहरूलाई कमजोर पारेर देशभरिका सम्पूर्ण चाहिँ देशभक्तहरू त्यो पार्टीका जो समाजवादीमा, एकीकृत समाजवादीमा, माओवादी केन्द्रमा, मसँग अरू अरू साथीहरूसँग भएकाहरू एकजुट भएर अगाडि बढेर यो कुरा ल्याउँ भनेर म त्यसैले अहिले निष्कर्षमा पुगेँ हुँ।
तपाईँ यो निष्कर्षमा पुग्नुभयो। अब तपाईँहरूको टेस्ट कहाँ हुने भयो भने चुनावमा हुने भयो। चुनाव
चुनाव र हाम्रा व्यवहारमा, हाम्रा काममा, कामले पनि परीक्षण गर्छ, चुनावले मात्रै होइन।
हो त्यो एउटा अर्को छ नि 6 महिनाभित्र महाधिवेशन, त्यो पनि त एउटा परीक्षण गर्ने।
त्यो गर्नु पर्यो। होइन, महाधिवेशन मात्रै होइन, त्यो महाधिवेशन त हाम्रो आफ्नो पार्टीको आन्तरिक परीक्षण भयो। हामी देश र जनताको लागि अहिले मैले जे भने, म जेको लागि आह्वान गरिरहेको छु त्यो व्यवहारमा हेर्नु पर्यो।
त्यो देश चलाउने चाहिँ नि पार्टी
अब जनताले हामी नेपाली कम्युनिस्ट पार्टी अघि मैले जे भने नि त्यो गर्छै गर्दैन हेर्नु पर्यो,
होइन, जस्तै यो त्यो पार्टीले आफ्ना नीति कार्यक्रमहरू सरकारमा गइसकेपछि कसरी लागू गर्छ भन्ने कुरा चाहिँ पार्टी कसरी चलाएको छ भन्ने कुराबाट प्रश्न हुन्छ नि, होइन?
पार्टी चलाएकोमा पनि हेर्नु पर्यो, भोलि सांसद भएर आउलान् उनीहरूले संसदमा बोलेर गरेको कामबाट पनि हेर्नु पर्यो, हामीले बहुमत ल्याएर सरकारमा जाँदाखेरि सरकारले गरेका कामबाट पनि हेर्नु पर्यो, कामबाट पनि परीक्षा गर्नु पर्यो, त्यसपछि गएर पार्टीभित्रका ती गतिविधिबाट पनि परीक्षा गर्नु पर्यो।
अब भोलिबाट परीक्षा गर्ने समय त गयो नि त, होइन?
अब बोलीबाट मूलभूत रूपमा अब गए त म भन्दिनँ, तर बोलीबाट मात्रै जनता ढुक्क हुने स्थिति बिग्रेको अवश्य छ।
अहिले एउटा परिस्थिति म के देख्दैछु भने हरेक बोल्ने मानिसहरू चाहिँ नि फेसबुकमा 2-4 लाइक कमाउने मान्छेले पनि पार्टी खोलेको देखियो, होइन? पार्टीप्रतिको यो मोहको कारण के हो? उद्योग खोल्न कोही तयार छैन, व्यापार व्यवसाय गर्न कोही तयार छैन, त्यसलाई रिकग्नाइज गर्न पनि कोही तयार छैन। पार्टी खोल्नको लागि सब उछलकुद गरेर दौडिरहेका छन्। यसप्रतिको आकर्षणको कारण बुझ्नु।
म यसलाई राजनीतिक र प्राज्ञिक दुईटा धारणा मिसाएर भन्छु है त। पहिलो कारण के हो भने राजनीतिक दलको माध्यमबाट सांसद, मन्त्री, ठुल्ठुला पदमा गएकाहरूले त्यसको दुरुपयोग गरेर ठुलो मात्रामा धन थुपार्ने, शक्तिको अभ्यास गर्ने, आफ्ना मान्छेहरू वरिपरि राखेर तिनीहरूलाई पोस्ने यो गतिविधि नेपालको राजनीतिमा देखियो। त्यसबाट कतिपय मान्छेहरूमा के पर्यो भने यो सबैभन्दा यो छिटो छिटो सबै चिज गर्ने त यही राजनीति रहेछ भन्ने कतिलाई परेको नम्बर यो धेरै राजनीतिक दल भएर सबै मान्छे त्यसमा लाग्नुपर्छ भन्ने एउटा बन्नुको कारण नम्बर 1 त्यो हो। एक। दुई, हाम्रो राज्य प्रणालीलाई दुरुपयोग उपयोग जे जस्तो गरेर होस् त्यसबाट आफ्नो व्यवसाय, विदेशीहरूसँग जे स्वार्थ लिन खोजिया छ त्यो स्वार्थ, उनको स्वार्थ पनि पुरा गरिदिने अनि आफ्नो स्वार्थ पनि लिने, त्यो पनि नेपालको राजनीतिमा एउटा गलत प्रवृत्ति लामो समयसम्म देखियो र त्यस्तै बाटोमा लागेर कतिपय मान्छेहरूले आफ्ना व्यक्तिगत स्वार्थ पूर्ति गरेको देखियो। त्यो पनि गर्न पाइन्छ भनेर कतिपय मान्छेलाई कोही त्यसमा लागे। दुई। तेस्रो, अब अहिले जुन भ्रष्टाचार बढ्यो, विकृति बढ्यो, व्यथिति बढ्यो, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने व्यापक जनतामा छ। यो कुरा भनिदिएपछि जनताको बिचमा त लोकप्रिय भइने रहेछ, जनताले साथ दिने रहेछन्, यसो भए त सांसद पनि हुन पाइएला, छिटो त्यहाँ जान पाइने रहेछ, यही कुरा लिएर जाउँ, छिटो पार्टी बनाउँ भन्ने एउटा त्यो पनि देखियो। 3, 4, कतिपय मान्छेलाई म अब म सकारात्मकतिर जान्छु, यो मूलत नकारात्मक कुरा हो, अब सकारात्मकतिर जान्छु।
अलि
कतिपय मान्छेलाई के भयो भने यो साह्रै व्यथिति भयो, बर्बाद भयो, अब बाहिर व्यवसाय गरेर के गरेर जागिर खाएर अब जति कराए पनि हुँदैन, हामीले बोले सुन्दा पनि कोही सुन्दैन। यदि राजनीतिमा जनताको बिचमा गइयो भने त आफ्ना कुरा राखेर के गरी आफूले सफलता हासिल गर्यो भने त आफूले यो काममा केही योगदान गर्न सकिन्छ कि, यो परिवर्तन गर्न सकिन्छ कि, रिस उठ्यो नि त अब त्यो रिसले मात्रै त भएन, अनि त्यो जनतालाई सङ्गठित गरेर केही गर्न सकिन्छ कि भनेर अर्का थरी त्यसरी पनि पार्टी खोलिरहेछन्।
यो चाहिँ सकारात्मक।
त्यसैले यो सकारात्मक हो। अनि यो जम्मै कुराको जोड भएपछि त पार्टीको त हुल देखिने भइहाल्यो नि,
निर्वाचन आयोगमा त पार्टी नै पार्टी, देशभरि पार्टी नै पार्टी, यो उद्योगको रूपमा परिणत भयो पार्टी खोल्ने कुरा पनि, होइन?
हुने भयो, हुने भयो, हुने भयो। अब उद्योगको रूपमा व्यवसाय गरेको उद्योग व्यवसायको रूपमा कति मान्छेले यसलाई लिएको देखियो होइन। चुनावमा उम्मेदवार हुँदा कतिपय मान्छेले पैसा खाएको देखियो, समानुपातिकवालासँग पैसा खाएको देखियो, समाचार माध्यममा त आएको छ त व्यापकै।
आएको हो,
अनि त्यो हिसाब त व्यवसाय भयो नि त्यो, होइन।
बुझाउनेले बुझाए पनि भन्यो अहिले त,
अनि तल योजना बाँड्दाखेरि त्यो योजना बजेट आउने बेलामा पहिले कमिसन यति दिने भनेर योजना लिएको कुरा पनि समाचारमा देखियो। त्यसैले कतिले उद्योग व्यवसाय बनाएको र साँचो जो नकारात्मक हो, तर कतिपयले यस्तो भएको हुनाले रोक्न सकिन्छ कि त, आफूले समान धारणा भएका मान्छेहरू एक ठाउँमा आएपछि लड्न सकिन्छ कि भनेर पनि पार्टी खोलेका छन्, सकारात्मक दृष्टिकोण राखेर पनि खोलेका छन्।
त्योबाट पोजिटिभ धारणा पनि छ यो सरकार हो। अब अन्तिममा हामी अब लगभग अन्त्य अन्त्यमा आउँदाखेरि चाहिँ यो सरकारको म्यान्डेट अघि यहाँले भनिहाल्नु दुईवटा कुरा हो। एउटा चाहिँ अस्तिको विध्वंसको छानबिन गर्ने, भ्रष्टाचार आदि इत्यादि कारवाही गर्ने एउटा मूल, त्योभन्दा पनि मूल चाहिँ चुनाव समयमा फागुनको 21 गते चुनाव गराउने
हो, त्यसको लागि शान्ति सुव्यवस्था देशमा कायम गर्ने।
कायम गर्ने। सरकार आफै चाहिँ नि चुनाव गराउने दिशामा कति क्रियाशील छ? उसले दलका नेताहरूसँग छलफल गर्ने, तपाईँहरूसँग संवाद गर्ने, वातावरण निर्माण गर्ने गरेको देख्नुहुन्छ?
मैले यो देशको जुन विषम स्थिति छ नि, परिस्थिति छ, यो परिस्थिति अनुरूप सरकारको गतिविधि पर्याप्त छ भन्ने मलाई लाग्दै लाग्दैन। यसको एउटा उदाहरण, गृह मन्त्रालयले लुटिएका हातहतियार गोली प्राप्त गर्ने, त्यो लिएर जाने मान्छेलाई कारवाही गर्ने, कैदीबन्दीहरूलाई तुरन्त कानुनी रूपमा फेरि गिरफ्तार गरेर ल्याउने काम एकदम अत्यन्त प्राथमिकताका साथ गर्नुपर्थ्यो। यति समय बित्यो। गृहमन्त्रीजीले एकचोटि के बोल्नुभयो भने यो लुटेका हतियारहरू र भागेका कैदीबन्दीलाई हामी प्रयोग गर्दैनौँ भनेर राजनीतिक दलले लेखेर मलाई देऊ। कस्तो हास्यास्पद कुरा।
अनि यस्तो ढाँचा एउटा। दोस्रो, कतिपय व्यक्तिहरू, मैले त्यो भूमिगत गिरोह भनेको छु त्यस्तालाई, पञ्चायतकालको सूर्यबहादुर थापाले भने जस्तो भूमिगत गिरोह। कतिपय व्यक्तिहरू के भन्छन् भने अमुक मन्त्री राख्ने फाल्ने, प्रधानमन्त्री राख्ने फाल्ने त हामी हौँ, हामी जे भन्यो त्यो गरिदिन्छौँ, संविधान जति बेला फाल्ने राख्ने हाम्रो हातमा छ भन्ने। अनि प्रधानमन्त्रीका पनि बेला बेलाका गतिविधिहरू त्यस्तै मान्छेसँग त्रसित भएको देखिने, अनि त्यस्ता मान्छेहरू विभिन्न प्रकारका गैर सरकारी संस्थासँग गाँसिएका, ती संस्थाहरूले विदेशी पैसा लिएका समाचार यत्रतत्र आउने। यो स्थिति देखिएको हुनाले सरकारले यो समग्र स्थितिको बिचमा रहेर जनताको सरकारप्रतिको धारणा, परिवर्तनपछिको जुन स्वच्छता खोजेको थियो त्यसको पुष्टि ती गर्ने कुरामा सफलता हासिल गरे जस्तो मलाई लाग्दैन। त्यसकारण सरकारका प्रयासहरू यो दिशामा पर्याप्त छन् जस्तो मलाई लाग्दैन।
यदि सरकारको प्रयास पर्याप्त भएन भने चुनाव हुँदैन, चुनाव भएन भने एमाले भने जस्तो संसदको पुनर्स्थापन हुन्छ, त्यो विकल्प हो सही?
अब नेपालमा अहिले चुनाव भएन, केही गरी संसदको पुनर्स्थापना भयो भने नेपाल अर्को ठुलो कुचक्र र अर्को सत्ताको विकृत खेलमा अवश्य प्रवेश गर्छ, त्यो प्रश्न छ। हिजोको नेपाली काङ्ग्रेस र एमाले जस्ता विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एक ठाउँमा आएर, मैले त्यही बेला भनेको थिएँ, कतिको तपाईँले सुन्नुभयो मेरो कुरा, यो जुन यो दुईटा विपरीत सिद्धान्त भएका ठुला दल जुन हामीले संविधानमा सन्तुलन र नियन्त्रणको प्रणाली भनेका थियौँ त्यो उल्लङ्घन गरेर आइसकेपछि यसले देशमा अनिष्ट ल्याउँछ भनेर मैले सुरुमै भनेको थिएँ, किनभने त्यो त सबैले बुझ्ने कुरा थियो विश्लेषणबाट, होइन? अब प्रतिनिधि सभा पुनर्स्थापना भयो भने फेरि त्यसले अर्को अनिष्ट ल्याउँछ, किनभने नेताहरू जो हामी देखिरहेको छौँ नि यी शीर्ष भन्ने नेताहरूका अभिव्यक्तिहरू, खास गरी ठुला पार्टीका, हेर्नुहोस् त त्यो अभिव्यक्तिमा यत्रो क्षति भएकोमा दुःख पनि छैन, विषाद पनि छैन, अब राष्ट्रप्रति मेरो जिम्मेवारी हो यस्तो भयो भनेर कुनै महसुस पनि छैन। भने यस्ता मानिसहरू फेरि फर्केर ती आउँदा यिनीहरूले खेल्ने घृणित खेल भनेको के हो भने फेरि सत्ताकै खेल हो। अनि त्यो संसदले गर्छ के त्यसपछि? झन् अर्को एउटा त्यहाँनिर खेलमा परेर कुन चाहिँ विदेशीको हस्तक्षेपको भुमरीमा पर्ने हो थाहा छैन। एक अब निर्वाचन भएन भने के हुन्छ? निर्वाचन भएन भने त एउटा रिक्तता त त्यहाँ सिर्जना हुन्छ। रिक्तता सिर्जना भइसकेपछि त सरकारको जिम्मेवारी भनेको निर्वाचन गर्ने थियो, सरकारले गर्न सकेन, तुरन्त पद छोड भन्ने अवस्था आइहाल्छ।
आइहाल्छ।
राजनीतिक दलका कतिपय मानिसहरू त त्यो अवस्था पर्खिराखेका छन्, होइन? त्यो स्थिति आएपछि त्यसले फेरि समाजमा अशान्ति, अविश्वास, फेरि जनतालाई त्रसित बनाउने काम त्यसले गर्छ, त्यसले पनि राम्रो गर्दैन। त्यसकारण अहिले गर्नुपर्ने कुरा के हो भने सरकारले यस्ता खालका सरकारको जिम्मेवारी भनेको असमान सन्धि सम्झौता गर्दै हिँड्ने, कर छुट गर्दै हिँड्ने, फलानु के अपराधीलाई छोड्दै हिँड्ने हो कि चुनावमा केन्द्रित भएर आफूले कुनै पनि गलत काम नगरिकन आफ्नो विश्वास जनतामा आर्जन गर्ने हो।
भनेको सरकारलाई विषयान्तर गर्ने छुटै भएन, चुनाव एक सूत्र चुनाव
त्यसकारण छुट्टै छैन, उसलाई अधिकारै छैन, छुटमा त किन अधिकारै छैन, उसको जिम्मेवारी नै होइन त्यो।
भनेको सरकार जति फोकस हुन्छ चुनावप्रति यो अरू अरू यो सानातिना कुराहरू पनि हराएर जाने भयो।
होइन, उसले सानातिना कुरा गर्नै हुन्थेन। जस्तो उसले सम्झौता किन गर्ने अहिले सुप्रदोगी सन्धि उसले गर्नु, सुप्रदोगी सन्धिको पारस्परिक कानुनी सहायता सम्झौता उसले अहिले गर्नु किन पर्यो यहाँ?
सरकारको चुनाव गराउने होइन, सरकारको चुनाव गराउने ध्येयमा नेकपा एमाले बाधक भएको देख्नुहुन्छ। केपी ओलीको उहाँले जनपरिचालन गरेको, आमसभा गरेको, पर्सि पनि गर्दै हुनुहुन्छ।
होइन, उहाँलाई त बाधक मात्रै किन भन्ने, उहाँ त त्यसको खुलेआम विरुद्धमा हुनुहुन्छ, यो चुनाव हुनै सक्दैन, यो प्रतिष्ठा पुनर्स्थापन हुन्छ त उहाँ त खुलेआम भनिरहनु भएको छ।
यसको मतलब चुनाव भएन भने एमाले मूल दोषी हुनेछ।
दोषी त चुनाव गराउन नसक्ने सरकार पनि हुनेछ, अनि चुनाव भाँड्न जो आउँछ ती पनि हुनेछन्। त्यो त जनताले अहिलेदेखि मूल्याङ्कन गर्नुपर्छ, प्रष्ट हो नि त्यो त।
खोलेआम यो कुरा।
अहिले गर्नुपर्ने कुरा के हो भने यो सरकारले अरू कुरातिर नलागेर आफूलाई जे जिम्मेवारी छ उसले, यो सरकार चुनावी सरकार कि दीर्घकालीन हस्ताक्षर सम्झौता गर्न आएको सरकार हो यो, म
तर सुशीला कार्की स्वयंले चाहिँ म ओली, देउवा र प्रचण्डको मुखै हेर्दिनँ भनिसकेपछि कसरी चुनावको वातावरण
हो त्यो पूर्ण रूपमा गलत वाक्य हो उहाँको। उहाँले त्यो भन्ने हो, उहाँले त ओलीजी जसको नाम लिनुभएको छ, देउवाजी जो जसको, उहाँहरूलाई बोलाउने हो, उहाँहरूले नआएदेखि के हुन्थ्यो, ए देशको नेता हुने राष्ट्र यस्तो अप्ठ्यारोमा परेको बेला जनादेशमा जान तयार नभएर प्रधानमन्त्रीलाई नभेट्ने भन्ने कुरा त्यो के हुन्थ्यो, उहाँहरूको दोष उहाँहरूकोतिर जान्थ्यो। अब स्वयं प्रधानमन्त्री हुने व्यक्ति, प्रधानमन्त्री भने त सबैको प्रधानमन्त्री हो नि, यद्यपि उहाँलाई जुन विद्रोहले गरे पनि तपाईँको पनि हो, मेरो पनि हो, ओलीजी सबैको प्रधानमन्त्री हो, राज्य हो, अनि उहाँले मुखै हेर्दैन त्यस्तो भन्नु मिल्छ?
भने उहाँकोमा सबैको प्रधानमन्त्रीमा पनि अलिकति इगो देखियो।
यो मात्र होइन, त्यो एउटा प्रधानमन्त्री पदमा बस्ने व्यक्ति यस्तो देश अप्ठ्यारो बेलामा त्यो शब्द उच्चारण गर्ने कुरा नै त्यो पूर्ण रूपमा गलत र साँच्चीकै भन्ने हो भने त्यो जिम्मेवारपूर्ण भनाइ नै होइन त्यो
केपी ओली जति कडा शब्द प्रयोग गर्नुहुन्थ्यो, अहिलेको सुशीला कार्की पनि त्यस्तै त्यस्तै शब्द प्रयोग गर्नुहुँदो रहेछ यसको।
हो। त्यही कुराले त पहिले पनि हेर्नु नेकपाको झन्डै दुई तिहाईको सरकार ढल्यो नि त, कोही केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन? कल्पना गर्नुहोस् त, त्यो सरकारले राम्रोसँग काम गरिदिएको भए आज हाम्रो सिंहदरबार हाम्रो सार्वभौम सत्ताको प्रतीकको केन्द्रमा आगो लाग्थ्यो?
अहिले पनि त करिब दुई तिहाईको सरकार थियो नि त केपी ओलीको नेतृत्वमा, नेपाली कङ्ग्रेससँगको
लाग्थ्यो हो। त्यसैले त्यति बेलाको नेकपा ध्वस्त गर्ने र यो काङ्ग्रेस र एमाले रहेको झन्डै दुईटै ध्वस्त गर्ने दुइटैको पात्र त ओलीजी हुनुभएको त इतिहासमा छर्लङ्गै छ त। मैले त्यो भनेपछि फेरि ओलीजीका झोलेहरू चाहिँ रिसाउनु होला, तथ्य होइन यो।
एउटा ठुलो दुर्घटनाको त अथवा एउटा के भनौँ धेरैवटा दुर्घटनाको साक्षी त हामी भइसकेका छौँ, तपाईँ हामी भइसकेका छौँ। तपाईँ त कतिौँ घटनाको त प्रत्यक्ष सहभागी पनि हुनुहुन्छ। अझै अर्को ठुलो दुर्घटनाको पनि साक्षी हुनुपर्ने स्थिति छ।
अहिले जसको जसको हातमा अधिकार छ नि, चाहे पार्टीको पहिलो प्रमुख व्यक्तिको हैसियतले होस् वा सरकारको पहिलो प्रमुख व्यक्ति वा हाम्रा राज्यका अरू महत्त्वपूर्ण निकायहरू जसको सुरक्षा, विकास, अर्थतन्त्र लगायतका महत्त्वपूर्ण कुरालाई नियन्त्रण र सञ्चालन गर्ने जसलाई अधिकार छ, यदि उहाँहरूका अहिलेका जस्ता गतिविधि, प्रवृत्ति, दृष्टिकोण यस्तै रह्यो भने नि नेपालको जुन अहिले सङ्कटग्रस्त अवस्था छ यो अझै बिग्रिन सक्छ। मैले त पहिले नै भनेको थिएँ, नेपालले साँच्चीकै भन्ने हो भने नि अहिले त्यो औषधिको चक्की होइन, नेपालले अहिले शल्यक्रिया खोजिरहेको छ। त्यो स्थितिमा पुगेको देशलाई यही ढाँचा, यही डर्रा, यस्तै व्यवहार गर्ने हो भने आज त हाम्रो घरमा आग लाग्यो, छिमेकीले फलाना घरमा आग लाग्यो, मेरोमा त लागेन भने ठाने होला, क्षेप्यास्त्र खाने दिन धेरै टाढा छैन भनेर बोलेको छु। म तपाईँको अगाडि पनि भन्न चाहन्छु, म समग्र अहिलेको अन्तर्राष्ट्रिय स्थिति, शक्ति राष्ट्रहरूका बिचका अन्तर्विरोधहरू, हाम्रो देशको अवस्थिति, यहाँभित्रको अवस्था हेरेर मैले भनेको हो, यहाँभित्रका पात्रहरू, आन्दोलनमा देखेका पात्रहरू। अब सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, दलाई लामाको बधाई किन? बधाई त आयो अरे, उहाँ किन उहाँले मौन सम्मति लक्षण भन्ने जस्तै गरेर मौन सहमति दिनुभयो, किन दिनुभयो? यसले के नेपालको हित हुन्छ? अनि यहाँ तिब्बतलाई स्वतन्त्र बनाएर अनि स्वतन्त्र हुनुपर्छ भन्ने अर्थ लाग्ने गरिकन नेपाल के नेपालको हित हुन्छ? यही हो त नेपालको संविधानको धारा 51 डले स्वतन्त्र परराष्ट्र नीति, राष्ट्रको हितलाई सर्वोपरि राखेर संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र विश्व शान्तिका सिद्धान्त र राष्ट्रहितलाई सर्वोपरि राखेर अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने भनेर संविधानको धारा 51 ड त खारेज गर्नुभएको छैन नि त सुशीलाजीले। अनि यही हो त गर्ने हो। यस्ता गम्भीर क्रियाकलाप हामी देखिरहेछौँ यहाँ।
तपाईँले बडा महत्त्वपूर्ण कुरा उठाउनु भयो। अहिले त आगो लागेको छ होइन, सिंहदरबार जले तपाईँ हामी रोयौँ होइन, भित्र कोठामा रोयौँ होला, सबैले देखाउने गरी रोएन होला, बेग्लै कुरा हो, भक्कानो त सबैले छुटेको हो नि त
होइन, आँखाबाट आँसु बगेको छ नि।
होइन, सानो चान्चुने कुरा होइन नि त त्यो। तर कुरा त्यतिमा रोकिँदैन, तपाईँले सङ्केत गर्नुभएको कुरा चाहिँ थियो, आज त आगो बलेको छ, भोलि क्षेप्यास्त्र खस्ने दिन, यो एउटा बडा गम्भीर कुरा हो।
धेरै टाढा छैन भनेको छु मैले। यदि यो प्रवृत्तिमा सुधार नगर्ने हो र यी जो शीर्ष भन्ने नेता र अधिकार अख्तियार प्राप्त व्यक्तिहरू खालि स्वार्थ प्रेरित, खालि स्वार्थको लागि, यो मध्य प्रदेशमा हेर्नुहोस् त, त्यहाँ म लज्जास्पद, म अलिकति भनिहालौँ, त्यहाँको प्रदेश प्रमुखले सखारै झिसमिसमा चाहिँ एउटा होटलमा गएर त्यहाँको मुख्यमन्त्रीलाई शपथ गराउने, अनि सभामुखले सांसद कुट्ने, अनि सभामुखको विरुद्ध अविश्वासको प्रस्ताव राख्ने, उपसभामुखले बाहिर त्यसलाई खारेज गर्ने, अनि तिमीले अविश्वास प्रस्ताव किन राख्यौ भनेर सभामुखले 5 जना सांसदको पद हटाइदिने, त्यसलाई सर्वोच्च अदालतले गलत भयो भनेर अन्तरिम आदेश दिने, त्यहाँ चाहिँ मुख्यमन्त्री त्यहाँ भाँड भैलो। यो हेर्दाखेरि त सबभन्दा पहिले यो सङ्घीयता खारेज गर्नुपर्ने तर्क मध्य प्रदेशबाटै स्थापित भएको जस्तो लाग्छ मलाई। यो घटना हेर्दा यो हो त, यो राज्य हो कि यो के हो, यो खेलौना हो यो देश? यस्ता यस्ता घटना घटेका छन्। शक्ति राष्ट्रहरूसँगका कुरा त छोडिदिउँ, म तपाईँलाई एउटा साह्रै महत्त्वपूर्ण कुरा भन्छु, तपाईँलाई पक्कै थाहा छ, जति बेला नेपालमा 24 गतेको त्यो घटना घट्यो, भारतमा सुरक्षाको विषयमा त्यहाँको मन्त्री परिषदको बैठक बस्यो, प्रधानमन्त्रीजीले त्यहाँ ट्विट गर्नुभयो नेपालको सुरक्षा यस्तो भयो हामी तयार छौँ भनेर।
हो हो हो
तर नेपालमा राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेन, केन्द्रीय सुरक्षा समितिको बैठक बसेन। के हो यो? यो खेलाँची हो कि यो राज्य हो कि कुनै व्यक्तिको मनपरी तन्त्र हो यो? यस्तो कुरा देख्दा हामी सचेत नागरिकको मन दुख्दैन?
हो नि,
मेरो भनाइ त्यो हो। हेर्नुहोस्,
गम्भीर छ स्थिति, गम्भीर छ। खेलाची गर्ने, आरोप प्रत्यारोप गर्ने, खिसी ट्युरे गर्ने यो समय त पक्का पनि होइन
होइन, मैले त तपाईँले सोध्नु भएर तथ्य राखिदिएको हो।
हो।
म चाहिँ वास्तवमा नेपाललाई आजको अवस्थाबाट कसरी बाहिर ल्याउने, यसको समग्र राजनीति, अर्थतन्त्र, संस्कृति, सुरक्षा, परराष्ट्र नीति कसरी ठिक ठाउँमा ल्याउने भन्ने हो कि मेरो मुख्य चासो।
मतलब यसलाई अन्त्यमा चाहिँ यसलाई अझै पनि हामी बाहिर ल्याउन सक्छौँ, योबाट पनि अझै एक्जिट हुन सक्छौँ कि हामी अझै फस्ने, अहिले त फसिसकेका छौँ, अझै फस्ने र अझै दलदलमा फस्ने स्थितिमा छौँ।
हेर्नुहोस्, होइन, यसमा यस्तो छ, मैले त्यसैले हेर्नुहोस्, नेपाल हाम्रो देश हो भन्ने देशभक्तिपूर्ण भावनाबाट विगतमा जे भयो भयो, सधैँ मान्छे पदमा कोही पनि हुँदैन, हामी अजर अमर पनि त छैनौँ नि।
छैन।
हामी पदमा छँदा यो मातृभूमिप्रति इमान्दार भएर हामी योगदान गरौँ, विगतमा जेसुकै होस् गल्ती महसुस गरौँ, अब राष्ट्रलाई समस्याहरूबाट बाहिर ल्याउँ। अन्तर्राष्ट्रिय जगतमा हामी एकदम टुटफुट भएर उनीहरूकै चाहिँ चाटुकार भएर नहिँडौँ अब भन्ने कुरा महसुस गरेर देशभक्तहरू एक ठाउँमा आएर फेरि हाम्रो राज्य प्रणाली यत्रो साधन स्रोत भएको देश, यस्ता मेहनती जनता, यो सबै सोच्यो भने हामी समस्या समाधान गर्न नसक्ने होइन, सक्छौँ। तर त्यो के पनि नगर्ने, उही स्वार्थ, उही अहङ्कार, उही स्वेच्छाचारी, उही निरङ्कुश चरित्र, उही धनार्जन गर्ने, जति केहीले पनि नपुग्ने। अब यही प्रवृत्ति जारी भयो भने त कि त राष्ट्रमा नयाँ युवा पुस्ताले यस्तो खालको यो 23-24को जस्तो होइन, साँच्चीकै जे जति विगतका कमी कमजोरी थिए त्यसलाई सबलाई हटाएर आउने कि त विद्रोह हुनु पर्यो। यो सरकारले त बरु विगतमा यी कारणले विद्रोह भयो, यी गलत कुराहरू हुन्, हामी चुनावी सरकार भएर अहिले हामीले कार्यान्वयन गर्ने हामीले पुरा अख्तियारी नभए तापनि यसरी सुधार गरेर जानुपर्छ भनेर श्वेतपत्र निकाल्नु पर्थ्यो नि। केही भन्यो यो सरकारले? केही छ चालचुल? अब यसरी यस्तो प्रतिस्पर्धी विश्व, त्यो पनि चीन र भारतको बिचमा भएको नेपालमा यसरी नेपाल राज्यको हित कल्याण हुनसक्छ? मेरो चिन्ता त्यहाँ छ, हेर्नुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले भीम रावलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।